दुर्गा प्रसाईज्यू र यो अभियानले यसपूर्व कोटेश्वरमा आयोजना गरेको, उद्घोषण गरेको कार्यक्रमको दिन यो देशको इतिहासमा संसदीय व्यवस्था विरुद्ध पहिलो पटक सार्वजनिक रूपमा नारा लागेको थियो। आज दोस्रो पटक लाग्नेवाला छ। संसदीय व्यवस्था मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, भ्रष्टाचारीहरूलाई कानुन बनाएर मृत्युदण्ड दिउँ, भ्रष्टाचारीहरूलाई कानुन बनाएर मृत्युदण्ड दिउँ। नेपाली जनता जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद। यो नेपालको इतिहासमा व्यवस्था विरुद्ध, संसदीय व्यवस्था विरुद्ध लागेको नाराको दोस्रो दिन हो। पहिलो पटक लागेको थियो कोटेश्वरमा। मैले कोटेश्वरको सन्दर्भ किन जोडेको हो भने जब यो अभियानले कोटेश्वरमा कार्यक्रम आयोजना गर्ने निश्चित गर्यो, यो अभियानलाई चुनौती दिन देशको प्रधानमन्त्री भएको मान्छेले देशभरिका सबै मान्छेको म अभिभावक हुँ भन्नुपर्नेमा मेरा मान्छे कति रहेछन् म हेर्न चाहन्छु, तिमीहरू दरबार मार्गमा आऊ भनेर भने उनका मान्छे कति रहेछन् दरबार मार्गमा देखिए। हामीले त्यही दिनदेखि घोषणा गर्यौं कि केपी ओलीका मान्छे त्यति मात्रै हुन् जति त्यो दिन दरबार मार्गमा आएका थिए। बाँकी नेपाली जनताका उनी प्रधानमन्त्री होइनन्, बाँकी नेपाली जनताका उनी नेता होइनन्। तपाईका त्यति मात्रै मान्छेहरू हुन्। नैतिकताको प्रश्न हुन्छ प्रधानमन्त्री हुने मान्छेको। हामी दुर्गा प्रसाईज्यू क्यान्सरको बिरामीबाट उठ्नुभयो, बाँच्नुभयो, मार्ने प्रयत्न गरियो हिरासतभित्र राखेर। हुन त केपी ओलीज्यू पनि एउटा मृगौलाको समस्याबाट बाँचेको भनिन्थ्यो। केपी ओलीज्यू बाँच्दा देश मर्नुपर्ने हुँदो रहेछ, दुर्गा प्रसाईज्यू बाँच्दा जनता बाँच्ने रहेछ। यो अभियानमा उहाँ हुनुहुन्छ। समर्थन र ऐक्यबद्धता यस कारण पनि हो। यो देशलाई केही त्यस्ता सैनिकहरूको, प्रहरीहरूको आवश्यकता छ जसले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई स्यालुट ठोक्ने होइन, अर्कै केही ठोकिदियोस्, यो जरुरी छ। सुरक्षाकर्मी साथीहरू वरिपरिबाट हेरिरहनु भएको छ। तपाईलाई सरकारले 3 वर्ष भनेर 5 वर्षमा एक जोर जुत्ता दिन्छ, तपाईलाई 6-6 महिनामा एक एक जोर जुत्ता दिलाउन हामी लागेका छौँ। तपाईको डन्ठा र तपाईको गोली अर्कैतर्फ सोझिनुपर्छ। हामी तपाईका लागि छौँ। उहाँहरूलाई पनि पीडा छ दुर्गा प्रसाईज्यूलाई हिरासतमा राख्नु परेकोमा। जनताका टाउकामा लाठी बर्साउनु पर्दा पीडा छ, किनकि उहाँहरूका चेलीबेटी श्रीमतीहरूले जम्मा गरेको रकम, ब्याङ्कमा राखेको रकम दुःख गरेर ब्याज तिर्नका लागि जति तिरे पनि फेरि ब्याङ्कले लुटेको लुटै गर्ने यो व्यवस्था अन्त्य गर्नुपर्नेछ, उहाँहरूलाई थाहा छ। के भनेर शपथ ग्रहण गरेको थियो नेपाली सेनाले 62-63 पूर्व? सम्झनुस् एकपटक। मलाई अहिलेको सेनाले, प्रहरीले केपी ओली र रामचन्द्र पौडेलहरूलाई सलाम गरिरहेको मन परिरहेको छैन, सालुट ठोकिरहेको मन परिरहेको छैन, ठोक्नुपर्ने अर्कै थियो भनिरहनु पर्दैन र त्यो दिन आउनेछ। दुर्गा प्रसाईज्यूलाई मिडिया मार्फत झुटो बोलेको भनेर जुन साइबर क्राइमको मुद्दा लगाइयो, कम्बोडियामा उहाँले थुपारेको रकमको बारेमा त्यो विषय झुटो हो भनेर मुद्दा लगाइयो। हामीले उहाँका पक्षमा मुद्दा लड्यौं र सम्मानित सर्वोच्च अदालतले भनिदियो केपी ओलीले भनेको चाहिँ झुटो हो, दुर्गा प्रसाईज्यूले भनेको साँचो हो। अब केपी ओलीज्यूले राजीनामा दिनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ, उहाँलाई तत्काल पक्राउ गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतले यो पुष्टि गरिसक्यो कि केपी ओलीज्यूले भनेको गलत हो। मिडियामा आएर तपाईले 46 सालदेखि बोलेको झुटो कुराका विरुद्ध तपाईलाई साइबर क्राइम नलगाउने, लगाउने कि नलगाउने? अहिलेसम्म सबैभन्दा बढी मिडियाको दुरुपयोग गरेर, सरकारी सञ्चार माध्यमको दुरुपयोग गरेर झुटो बोल्ने को हो? अनि उनलाई साइबर क्राइम लगाउने कि नलगाउने? अहिले प्रमाणित भएको छ सम्मानित सर्वोच्च अदालतबाट कि दुर्गा प्रसाईज्यूलाई झुटो मुद्दा लगाएको थियो। अब केपी ओलीज्यू झुटो प्रमाणित भइसक्नुभयो, उहाँलाई तत्काल पक्राउ गर्न, उहाँलाई कारवाही गर्न अब तपाईँ हामी नागरिक उठ्नुपर्नेछ, जाग्नुपर्नेछ। किनकि अब उहाँका विरुद्ध कारवाही गर्न कसले गर्छ? देउबाले गर्छन्? कसैले गर्दैन। अब एउटा सरकारले गर्छ। त्यो सरकार नागरिक सरकार हो, त्यो सरकार स्वतन्त्र सरकार हो, त्यो सरकार जनताको बीचबाट उठेको सरकार हो। अहिलेको सरकार तत्काल भङ्ग गरेर नागरिक सरकारको माग देशैभरिबाट उठेको छ र विश्वभरिबाट नेपालको अहिलेको सत्ताका सञ्चालकहरू, अहिलेसम्म सरकारमा गएकाहरू, अहिले भएकाहरू भ्रष्टाचारका पुञ्ज हुन्, यो प्रमाणित भइसकेको छ। हामी कसैको पनि विरोधी होइनौँ। हाम्रो दुश्मन कोही छैन। हाम्रो दुश्मन छ विभेद, भ्रष्टाचार। यसैले हामी भ्रष्टाचारीलाई मृत्युदण्डको पक्षमा छौँ। एउटा त्यस्तो शासक चाहिएको छ, सद्दाम हुसेन जस्तो चाहिएको छ, जसले अमेरिकाको पक्षमा जासुसी गर्ने आफ्ना दुईटै छोरी ज्वाइँलाई हवेलीमा बोलाएर आफैले मारिदिए। देशका लागि सोच्ने, देशका लागि गर्ने त्यस्तो शासक मुलुकलाई चाहिएको छ। अघि पहिचानको कुरा आएको थियो, प्रेमदीप लिम्बूज्यूले भनिरहनु भएको थियो, हामी राष्ट्रिय पुँजीपति वर्गको पक्षमा छौँ, दलाल पुँजीपतिको मात्रै विपक्षमा छौँ। पुँजीपति वर्ग, उद्योगी वर्ग, उद्योगपति वर्ग मुलुकको मेरुदण्ड हो। दुर्गा प्रसाई स्वयं पनि उद्योगी हुनुहुन्छ, पुँजीपति हुनुहुन्छ। हामी उहाँको विरोधी होइन। राष्ट्रिय पुँजीपति वर्गको हामी पक्षमा छौँ, दलाल पुँजीपति वर्गको मात्रै हामी विरुद्धमा छौँ। यो साथीहरू प्रश्न हुनुपर्छ। पहिचानको सन्दर्भमा पनि कुनै जात जाति, यहाँ थरुवान, लिम्बुवान, तमुवान इत्यादि हामी सुनिरहन्छौँ, तर यो अभियान हामी थरुवान, लिम्बुवान, तमुवान पनि होला, तर सबैभन्दा पहिला नेपाल वान भन्न चाहन्छौँ, नेपाल एक हुनुपर्छ भन्न चाहन्छौँ। मधेसका साथीहरू इन्डियन सुरक्षाकर्मीहरूबाट बलात्कार सहेर त्यहाँका चेलीबेटीहरूले नेपालको सिमाना बचाएर बसिरहनु भएको छ। युवाहरू दुबई, कतार, अरब, मलेसिया पुग्नु भएको छ। हाम्रा मधेसका चेलीबेटीहरूले सिमाना जोगाएर बसिरहेका छन्। तर मधेसी साथीहरू जीवनभरि गिरिजा प्रसाद कोइरालाको प्रेस विज्ञप्ति लेख्दै, पटक पटक मन्त्री पड्काउँदै, अनि भ्रष्टाचार प्रमाणित भएपछि मधेसीलाई हेप्यो भन्दै जेलतिर जाने बेलामा मधेसीको नारा लगाउने जेपी गुप्ताहरू जस्ता मधेसी होइनन्। मधेसीहरू भ्रष्टाचारी हुँदैनन्, मधेसीहरू देशभक्त हुन्छन्, सीमा बचाउँछन्। देवनारायण यादव जस्तो देवनारायण यादव जस्तो एक्लै पनि सीमा बचाउन लडिरहन्छन्। हामी विभेदको विपक्षमा छौँ। दलितका विरुद्धमा विभेद छ, हाम्रो धर्मले त्यसो भन्दैन। म हिन्दू हुँ भन्छु, म टीका लगाउँछु, म मन्दिरमा पूजा गर्छु, मलाई आफूलाई हिन्दू भन्छु, तर मलाई देख्दा कसैको साइत बिग्रन्छ, मैले छोएको पानी चल्दैन, मलाई मान्छे हो भन्दैन। यदि साँच्चै म त्यस्तो कुलमा जन्मिएको भए, म हिन्दू भन्दा भन्दै मलाई मान्छे नगन्ने भए म एक मिनट पनि त्यो धर्ममा बस्ने थिइनँ। यो पीडा छ, विभेद छ, र त्यो पीडाका विरुद्ध पनि धर्मले यसो भनेको छैन, यो विभेदलाई अन्त्य गर्नुपर्छ भनेर पहिलो पटक मान्छे मान्छे बीचको विभेदलाई अन्त्य गर्ने कानुन ल्याउने राजा महेन्द्र थिए यो देशमा।
हामी यी विभेदहरूको विपक्षमा छौँ। जातिको समुदायको बीचमा भएका विभेदहरूको विपक्षमा छौँ। क्षेत्रीयताका आधारमा भएका विभेदहरूको विपक्षमा छौँ। भन्छन् कसै कसैले कि विभेद भयो हिन्दू धर्ममा, त्यसैले क्रिस्चियनिटी ग्रहण गर्दैछ। काला जातिका लागि अमेरिकामा अहिले पनि बेग्लै काला जातिका मात्रै रेस्टुरेन्टहरू छन्। तपाईँले इन्डियामा त्यो केरलामा हेर्नुभयो भने दलित समुदायका क्रिस्चियन साथीहरूका बेग्लै दलित चर्चहरू छन्। हामी 33 कोटी देवी देवता भन्छौँ, ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भन्छौँ। हामी 33 कोटी देवी देवता मध्ये बुद्ध, जिसस इत्यादि, अल्लाह, गुरु नानक सबैलाई मानिदिन्छौँ। हामी उहाँहरूको प्रसाद पनि खान्छौँ, जान्छौँ चर्चमा पनि, शिरनत गर्छौँ, प्रणाम गर्छौँ, तर उहाँहरू हाम्रो प्रसाद खानुहुन्न, हामीलाई विभेद गर्नुहुन्छ, उहाँहरू छुवाछुत गर्नुहुन्छ। हामी छुवाछुत गर्दैनौँ, विभेद हामीभित्र छैन। म विनम्रतापूर्वक निवेदन गर्छु, धर्म संस्कृति बचाउँ अभियान विभेद बचाउँ होइन, विभेदलाई तर्कपूर्ण ढङ्गले अन्त्य गर्ने, शास्त्रको वास्तवमा त्यसको मकसद सहित व्याख्या गर्ने अभियानमा छ। सङ्घीयताको कुरा छ। आज तेह्रथुमको मान्छे एउटा काम पर्यो भने आउनुपर्छ विराटनगर सङ्घीयताको नाममा। रसुवाको मान्छे एउटा काम पर्यो भने आउनुपर्छ मकवानपुरमा, हेटौँडामा। ताप्लेजुङको मान्छे एउटा काम पर्यो भने आउनुपर्छ विराटनगरमा। हिजो जिल्लामै सबै कामहरू हुने गर्थे, यसलाई अझ प्रभावकारी बनाऊ। तपाईँलाई सङ्घीयतै चाहिएको भए ठिकै छ, यो सङ्घीयता 7वटा होइन 75वटा बनाऊ, 75वटा जिल्लालाई एउटा एउटा प्रदेश भनिदिउँ। त्यहाँ मुख्यमन्त्री हुने छैन, त्यहाँ प्रदेशको सांसद हुने छैन, त्यहाँ प्रदेशको सरकार हुने छैन। जिल्लाको काम जिल्लामै हुन्छ। हामीले चाहेको तपाईँलाई नाममा सङ्घीयता चाहिन्छ भने त्यस्तै सङ्घीयता होस्, केही फरक पर्दैन। तर मधेसमा आज उखु खेती हुन्छ, उखु खेती गर्ने किसानले पैसा पाउँदैन। खेती गर्ने मधेसमा छ, पैसा नतिर्ने मधेसमा छ, पाउनु पर्ने मधेसमा हो। तर उखु किसानले आफ्नो उखुको मूल्य लिन माइतीघर मण्डलामा आएर आन्दोलन गर्नुपर्छ। अनि सङ्घीयता छ रे यो देशमा। यहाँको एउटा युवा साथीले गुन्द्रुकको फ्याक्ट्री खोलेर म विभिन्न फ्लेभर सहितको विभिन्न देशमा पुर्याउँछु भनेर काम गर्न थाल्नु पर्यो भने उसको कम्पनी यहाँ दर्ता हुँदैन, काठमाडौँको त्रिपुरेश्वरको कम्पनी रजिस्ट्रारको कार्यालयमा पुग्नुपर्छ। अनि सङ्घीयता छ रे यो देशमा। अहिले नै सङ्घीयता अन्त्य गर्यो भने तपाईँको घरको के काम बिग्रिन्छ? बच्चा बच्चीको जन्म दर्ता रोकिन्छ? रोकिँदैन। खानेपानीको बिजुलीको बिल तिर्न रोकिन्छ? रोकिँदैन। विवाह दर्ता रोकिन्छ? रोकिँदैन। नागरिकता बनाउन रोकिन्छ? रोकिँदैन। एउटा मात्रै काम रोकिन्छ, त्यो भनेको गाडीको नम्बर प्लेट हो। नम्बर प्लेट मात्रै हेरिरहेको छ अहिले प्रदेशले। हामीलाई चाहिएको यो नयाँ नेपाल नामको सङ्घीयताका नाममा युवादेखि केन्द्रसम्म वडादेखिका नेताहरूलाई जागिर खुवाउने यो व्यवस्था होइन। अब एउटा एउटा जिल्लामा जम्मा दुईजना, एकजना महिला एकजना पुरुष मात्रै सांसद रह्यो भने, एउटा जिल्ला बराबर दुईजना सांसद रह्यो भने महिला पुरुषको पनि 50-50% को एउटा सङ्घीय संसद हुनेछ। हामीले यो परिकल्पना गरेका छौँ। जोडिरहेका छन् मान्छेहरूले कि राजावादी, राजा इत्यादि। राजावादीहरूको देखियो, दरबारबाट पैसा लिएर अनि महाकाली सन्धि गर्नेसँग चुनावमा घाँटी जोडेर अनि विदेशी दलालहरूसँग मिल्नेहरूको देखियो, संसदमा पनि देखियो। राप्रपालाई भोट नहाल्नेलाई एमाले पार्टी सदस्यबाट हटाएको पनि देखियो। एमालेलाई भोट नहाल्ने राप्रपाका सदस्यलाई राप्रपाले पार्टी सदस्यबाट कारवाही गरेको पनि देखियो। अनि तपाईँ भनिरहनुहुन्छ त्यो के वादी पार्टी हो, त्यो के विरोधी पार्टी हो। तपाईँ हामीले यो चिन्न जरुरी छ। साँच्चै फ्रेस मान्छेहरू आउन जरुरी छ। के यही जनता होइन जसले महाकाली सन्धि गर्नेलाई भोट हालेर जिताए?
यही ठाउँ होइन, हामी नागरिकले सोच्न पर्ने जरुरी छ। मुलुकमा अध्यादेश तन्त्र चलिरहेको छ। अब हामी अहिले यति बेला सुरक्षाकर्मी साथीहरूका लागि विनम्रतापूर्वक निवेदन गर्छौँ कि यो व्यवस्था यही हो जहाँ नयाँका लागि प्रहरीको प्रमुखले पनि आइजिपीले पनि पहिला क्लिन चिट दिन्छ। सरकार परिवर्तन भएपछि पटक पटक पक्राउ गरेर म्याद थप्न आफै लिएर जान्छ, किनकि सरकारमा जो आउँछ उसले त्यसैको चाकरी गर्नुपर्छ। यो व्यवस्था नै यस्तै छ। त्यसैले कोही पनि नयाँ भनेर आउनेहरूका लागि पनि यो व्यवस्था हुन सक्दैन। नयाँ भन्दैमा बुवासोको नयाँ पुस्ता मृग हुन सक्दैन, त्यो बुवासो नै हुन्छ। सर्पको नयाँ पुस्ता सर्प नै हुन्छ। संसदीय व्यवस्था जसले मान्छ त्यो नयाँ नाममा उमेरमा नयाँ भए पनि नयाँ हुन सक्दैन। पहिलो अवस्था व्यवस्था परिवर्तनपछि मात्रै हुन्छ। त्यसैले व्यवस्था परिवर्तनका विरुद्धमा जो उभिँदैन उनीहरूका सम्बन्धमा नयाँ भनेर नझुक्किनु होला। उनीहरू नयाँ काङ्ग्रेसहरू हुन्, उनीहरू नयाँ एमालेहरू हुन्, उनीहरू नयाँ माओवादीहरू हुन्, उनीहरू नयाँ नामका पुरानै हुन्। कृपया साँच्चै नयाँ तपाईँले सोच्नुहुन्छ भने पहिला देश भन्नुहोस्, नेसन फर्स्ट भन्नुहोस्, धर्म, संस्कृति, राष्ट्र र नागरिक बचाउनुपर्छ, यो अभियानमा जोडिनुपर्छ भन्नुहोस्। यदि यो भन्दैन भने त्यो पुरानै हुनेछ, त्यो नयाँ हुने छैन। म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले।